पछिल्लो समय खेलाडीहरू खेल क्षेत्रमा मात्र सीमित छैनन्। उनीहरू विभिन्न पेसा व्यवसायमा तथा एकेडेमीमा आबद्ध भइरहेका छन्। व्यावसायिक खेल खेलिरहेका खेलाडीले समेत वैकल्पिक पेसाका रूपमा क्याफे, रेस्टुरेन्ट तथा एकेडेमीहरूमा लगानी गर्ने क्रम बढ्दो छ। यसले खेलाडीको आर्थिक आय स्रोतको वैकल्पिक जोहो गर्नुका साथै एकेडेमी मार्फत आफ्नो सिकाई भावी पुस्तामाझ बाँडिरहेका छन्।
नेपालमा खेलाडीहरूलाई खेलेर मात्र बाँच्न सकिन्छ भन्ने प्रश्न बारम्बार आइरहन्छ। नेपाली खेल क्षेत्रमा लाग्ने धेरै खेलाडीहरू विदेश पलायन समेत हुन बाध्य छन्। खेलाडीको आर्थिक अवस्था, आय स्रोत नहुँदा राज्यबाट नै आवश्यक सेवा सुविधा प्रदान नगरिँदा पनि खेल क्षेत्र छाडेर अन्य रोज्न पुग्छन्। तर पछिल्ला वर्षहरूमा राष्ट्रिय खेलाडीहरू खेल जीवनलाई निरन्तरता दिँदै अन्य पेसा व्यवसायमा पनि व्यस्त छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले 7 महिना अघि नयाँ बानेश्वर स्थित आफ्नै लगानीमा 17 बिन्स क्याफे खोले। खेल बाहेकका दिनमा उनी क्याफेमा बिताउने गरेका छन्। अन्य खेलको तुलनामा क्रिकेटले खेलाडीलाई मनज्ञ आम्दानी गराउन थालेको छ। तर क्रिकेट खेलाडी नै किन व्यवसायमा लागे त?
हजुर, राम्रै भइरहेछ, किनभने लास्ट कति भयो 7-8 मन्थ भएको छ र राम्रै रेस्पोन्स पाएको छु र त्यो हेर्दाखेरि एकदम खुसी लागिरहेछ। र क्रिकेट बाहेक पनि केही गरौँ भन्ने माइन्डसेट थियो र त्यसमा चाहिँ अब सबैजनाले सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो र राम्रै भइरहेछ बिजनेस ओभरअल, खुसी नै छु। अब अरू कन्ट्रिजहरूको तुलनामा हेर्दाखेरि चाहिँ अलिकति नेपालमा अलिकति स्ट्रगल छ प्लेयर्सहरूलाई, किनभने सबैजना भनौँ फाइनेन्सियली स्ट्रङ हुँदैन सबै प्लेयर्सहरू। प्लेयर चाहिँ फाइनेन्सियली स्ट्रङ भयो भने त्यसपछि चाहिँ गेममा चाहिँ फुल फोकस दिन सक्छ होइन। किनभने अब उसलाई चाहिँ घरको टेन्सन भयो भने अथवा होइन भनौँ न घरको टेन्सन बढी भयो भने चाहिँ 100% एफर्ट हाल्न सक्दैन। सो मलाई लाग्छ गभर्मेन्ट लगायत सबैजनाले त्यो कुरामा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
राष्ट्रिय क्रिकेट टोलीबाट क्रिकेट खेलिसकेका स्टार खेलाडीहरू शक्ति गौचन, ज्ञानेन्द्र मल्ल, पारस खड्का लगायतले क्रिकेट एकाडेमी खोल्दै नयाँ खेलाडी उत्पादनमा लागेका छन्। यस्तै राष्ट्रिय फुटबल टोलीका खेलाडीहरू पनि खेल जीवनसँगै एकाडेमी तथा व्यवसायमा लागि परेका छन्। यस्तै नेपाली राष्ट्रिय फुटबलका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ पनि क्याफेमा लगानी गरेका छन्। राष्ट्रिय फुटबल टोलीका अर्का गोलरक्षक विशाल श्रेष्ठ र उनका साथीहरू मिलेर कपनमा नर्थ स्टार फुटबल एकाडेमी सञ्चालन गर्दै आएका छन्। यसले खेलाडीको आर्थिक जीवन स्तर उकास्ने मद्दत पुग्ने गरेको विशालको भनाइ छ। यस्तै नयाँ पुस्तालाई आफ्नो ज्ञान, सिप र अनुभव सार्दै आएका छन्।
सो एट the and त फाइनेन्सियलै हो। सो फुटबल, म बच्चादेखि फुटबल खेलेँ र बच्चा यो मेरो फुटबल नै एउटा प्यासन पनि हो र यसलाई नै बिजनेस बनाउनु पाउँदा यो जतिको रमाइलो काम केही पनि होइन। सो मैले यहाँ मलाई केही प्रेसर हुँदैन कि म जस्ट इन्जोय गर्न आउँछु। मैले जे सिकेको छु बच्चादेखि, मैले जे एक्सपिरियन्स गरेको छु त्यही चाहिँ बच्चाहरूलाई सेयर गर्ने अनि अब मेरो टिमले त्यही गरिरहेछौँ। फुटबल बाहेक के गर्ने भनेर सोचेर बाहिर जानै पर्ने बाध्यता नै भयो। सायद फुटबल भएको भए उहाँहरू बस्नु पनि हुन्थ्यो होला, अरू जानुहुन्थ्यो, त्यो आफ्नो एउटा सोच हो, तर फुटबल भएको भए उहाँहरू बस्नुहुन्थ्यो। सो यो फुटबलको टुर्नामेन्टहरू रेगुलर भएर अनि अब त्यसपछि आफूले साइड बाई साइड त्यसलाई आफूले कमाएको पैसाहरूलाई चाहिँ कसरी चाहिँ आफूले इन्भेस्ट गर्ने, त्यो पनि फाइनेन्सियल हामीले अलिकति नलेज लिएर त्यो गऱ्यो भने अब फुटबल खेलेर सस्टेन हुने एउटा इन्भाइरोमेन्ट चाहिँ छ नेपालमा।
नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व खेलाडीहरू विक्रम लामा, विराज महर्जन, विकेश कुथु, उपेन्द्रमान सिंह लगायत धेरै खेलाडीको स्पोर्ट्स एकाडेमी सञ्चालन गर्दै आएका छन् भने कोही विद्यालयमा प्रशिक्षण दिँदै आएका छन्। नेपालको खेलकुदमा भविष्य सुरक्षित नदेख्दा पनि अन्य पेसा व्यवसाय क्षेत्रमा खेलाडीहरू साइड बिजनेसमा लाग्ने गरेका छन्। व्यवसाय र लगानी गरेर धेरैलाई रोजगारी समेत उनीहरूले दिँदै आएका छन्। यसलाई खेलाडीको उपलब्धिको रूपमा पनि लिन सकिने खेलाडीहरू बताउँछन्। खेलाडीहरूका लागि सरकारी स्तरबाट मात्र भर पर्दा आर्थिक रूपमा सबल हुनै कठिन हुने गरेकाले पनि अन्य पेसा व्यवसाय आय स्रोत बन्ने गरेको छ।